नमस्ते साथीहरू, आज चाहिँ नयाँ भ्लगमा चाहिँ हजुरहरूलाई स्वागत छ हैन। आज चाहिँ बुहारी सम्धिनीज्यू पनि जोडिनु। हामी चाहिँ अब सुरुवात आज खास गैँडाकोट चाहिँ दर्शन गर्न जाँदैछौँ सबैजना, होइन नानी? गैँडाकोट नै हो।
गैँडाकोट मौलाकालिका।
अनि त्यसपछि अरू चाहिँ
हामी देखाउँला, बाई। हामी चाहिँ घरबाट निस्किसकेको छौँ साथीहरू। यता मम्मी, यता मम्मी। म्याजिक आएन। अनि यहाँ चाहिँ यो चाहिँ चोकमा आइसकेको छ।
माछा आउँछ खिच्नुपर्छ
अब हामी चढ्छौँ।
कमेन्ट हान्दा बुहारी नानी त मानेको रे।
आयो म्याजिक, आयो म्याजिक, आयो। चढौँ चढौँ चढौँ। चाहिँ यहाँ म्याजिकबाट झरिसक्यौँ।
हामी चाहिँ ओर्लियौँ होइन। अब मौला कालिका अब हामी जान खोज्दैछौँ। गेट देखाउ सानो।
हामी चोकमा गाडीको लागि रोकिरहेछौँ। गाडीमा त
सानो कस्तो लागिरहेको त आज मौला कालिका आउनु पाउँदा?
खुसी लागिरह, धेरै पछि यहाँ भएर एकदम रमाइलो लागिरह,
खुसी लागिरहेछ। कस्तो लागिरहेको त हजुर मौला कालिका आउँदा? सम्झिने सब भेट हुँदा कस्तो भइरह त?
एकदम रमाइलो लागिरह।
रमाइलो लागिरह। नानी भगवानको थानमा दर्शन गर्न आउनु पाउँदाको आनन्द कस्तो लागिरह त?
हजुर।
राम्रो रमाइलो
राम्रो कि रमाइलो? एकदम आनन्दित आनन्दित नै भयो होला नि त होइन मन?
धेरै धेरै।
धेरै धेरै। अब हामी चाहिँ
यताबाट चाहिँ केबल
केबल कार चढ्न खोज्दैछौँ। पुरा फोटोहरू लिइरहनु भएको छ गैँडाको होइन। अब चाहिँ आज चाहिँ मौला कालिकाको दर्शन गरेर
म गर्छु यो कन्टिन्यू, म गर्छु भ्लगलाई। अनि यहाँ अहिले झर्ने बेला चाहिँ खिच्छौँ, किनकि अहिले कति बज्यो? अहिले 8:45 भयो। 8:45मा त यस्तो गर्मी छ, अनि झन् गर्मी हुन्छ। अनि यहाँबाट हामीले त्यो टिकटको बोर्डिङ पास मतलब मौला कालिका माथि केबल कार चढ्ने भएर यस्तो भएर यहाँबाट जाने हामी चाहिँ टिकट काट्नु जान्छ।
सबै आइरहेको मान्छे।
Ticket counter, this is the ticket counter. Ticket छ।
होइन, यो बिल हो क्या तिरेको। यो हाम्रो
अब यहाँबाट घुमेर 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 जाने। चढ्ने हो, यताबाट आउँदै हुन्छ मम्मीहरू, मम्मी अनि भाउजू। अनि हामी यताबाट चढ्छौँ। अनि सिडीबाट भर्याङ पनि छ अरे, अनि भर्याङबाट चाहिँ 1 घन्टा लाग्छ। अनि त्यही भएर हामी चाहिँ केबल कारबाट जाँदैछौँ। केबल कारबाट जाँदा चाहिँ धेरै बेर लाग्दैन।
आउनु न,
आउँछ होला नि त भनेर।
चढ्न अहिले भ्याउनु नभन्नु न।
त्यही भएर हामी यहाँ अब
यहाँ चाहिँ लामो रहेछ। भाउजूले देखाउन भाउजूलाई।
होइन भयो।
सरर केबल कार चढियो, एकदम रमाइलो आनन्द भइरह। भगवानको थानमा परमात्माको दर्शन गर्न पाउँदा यो मन प्रफुल्ल छ, एकदम खुसी साथ। ए
शीतलमा आयो तर हिँड्न त बाटो गाह्रै छ नि कहाँ हेर्नु न। शीतलमा आएर टाइम हो भने हिँड्न सकिन्छ।
ए यो बाटोबाट जाने हो, सिडी भन्नाले सिडी होइन।
यता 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 है बाटो।
ए
ल मनकामना नि गइयो, मुक्सिरमा गइयो होइन, मनकामना गइयो। अब अहिले चाहिँ मौला कालिका आइयो केबल कार चढेर सरर। परिवारमा बाबु चाहिँ र आज चाहिँ श्रीमान नै छुट्नुभयो, छोरो छुटे। अस्ति नै चाहिँ हामी सबै परिवार थियौँ होइन। अहिले
नमस्ते।
नमस्ते सम्धिनज्यू। अनि यो अब जङ्गल एकदम
550को के अरे टिकटको अब फाइदा यही, हामी
जङ्गल होइन।
1 घन्टा लाग्छ अरे सिडीमा।
आइयो मौला अघि झरियो, झरिँदैछ।
झर्मा अब हामी झर्छौँ, हामी हिँड्दैछौँ बिस्तारै।
बडो कष्ट हुँदो रहेछ भगवान्को, एकदम भगवान्लाई पाउन चाहिँ बडो कष्ट हुँदो रहेछ। यो बडो सिँढी चढ्दा बडो गाह्रो भइरहेको, गाह्रो भएन नि मलाई चाहिँ बडो स्या स्या गाह्रो भएको छ। खुट्टा नि अपरेसन गरेर खुट्टो भएर नि होला, अलिक गाह्रो गाह्रै भइरहेको।
अझ हामी अझ सिँढी चढेर मन्दिर देखिया त होइन, हामी चढ्दै चढ्दै जानुपर्छ। यताबाट आउने होला नि, यताबाट जाने। स्वागतद्वार पुग्न पुग्न आँट्यौँ। उतानिर मन्दिर, यताबाट अनि मम्मी चाहिँ उहाँ हुनुहुन्छ, हिँड्न गाह्रो भएर बल्ल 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 आउँदै हुनुहुन्छ। अब हामी एकछिन बस्नु पर्ला जस्तो छ, भेरी भेरी गर्मी, लट्स अफ गर्मी, अनि त्यही भएर
सानो गल्यो
मलाई त के लाग्थ्यो भने 550 तिरेर हामी यहीँ आइपुग्छौँ, तर हामी आइपुग्यौँ। हामीले उहाँबाट तलबाट चढेर आउनु पऱ्यो। 550 रुपियाँ तिरेको के फाइदा यदि हिँड्नै थियो भने।
हो, त्यो चाहिँ राइट राइट कुरो चाहिँ। तर अरू दुई चारजनाको पनि त्यही प्रतिक्रिया थियो अघि जानेहरूको पनि।
अनि यति मात्र छ त हिँड्नु, यहाँमा 2 घन्टाको बाटो छ तल।
छैन, एक घन्टा त 50।
2 घन्टै भए पनि 500 रुपियाँ 550 तिरेपछि यहीँ ल्याइदिनु पऱ्यो हामीलाई भन्ने चाहिँ हाम्रो कुरा हो।
यदि हामीले कष्ट भोग्नु नै थियो भने हैँडा भोग्दा ठिक हो।
कस्तो लाग्यो? हामी रेस्ट लिएर फेरि हिँडिसक्यौँ होइन। यता मम्मी, यता पनि मम्मी आउँदै हुनुहुन्छ। आजको भ्लग चाहिँ मैले बनाए जस्तो भए है, मैले कन्टिन्यू गरेँ। मलाई भ्लग गर्न आउँदैन तर पनि मैले ट्राई हानिरहेको छु। मलाई बोल्न आउँदैन, बोल्न आउँदैन खासै साथीहरू।
नानी तिमी सानो हुँदाखेरि आएको थिएँ होइन यो मन्दिर दर्शन गर्नलाई, अहिले दोस्रोचोटि हो। त्यतिखेर चाहिँ हिँडेर आएको होइन, हिँडेर आउँदाखेरि अलि केही थाहा पाइएको थिएन। अहिले चाहिँ केबुल कारबाट ओर्लिकन हिँड्न पर्ने रहेछ, तर अलिकति कष्टै भइरह शरीरलाई होइन। तर 550 600 तिरिकन चाहिँ यहीँ नै ल्याइ पुऱ्याउनु पर्ने हो। खै त्यो सुविधा रहन्छ कहिले?
म सानो हुँदा यहाँ आएको थिएँ, त्यो बेला चाहिँ हिँडेर आएको थियौँ। अनि आज दोस्रोचोटि। म सानो हुँदा मलाई याद त छ, तर कहिले यहाँ आएको चाहिँ याद छैन, सायद 5-6 वर्ष हुँदा आयो होला। हामी माथि जान्छौँ। यो हाम्रो चाहिँ प्रवेशद्वार हो। बोल्न आइरहेको मैले के बोलिरहेको मलाई थाहा छैन, तर म बोलिरहेको छु बोलिरहेको छु। अनि यहाँ हाम्रो सरस्वती भगवान्जी हुनुहुन्छ, यहाँ पूजा गऱ्यौँ। अनि यता चाहिँ गणेश भगवान्जी, फर्स्ट सुरु पूजा गर्दा चाहिँ गणेश भगवान्जीको पूजा गर्नुपर्छ भनिन्छ, अनि त्यसपछि त सरस्वती भगवान्जीको हुनुहुँदो रहेछ।
यी नानीहरूले हाल नि त।
त्यही भएर हामीले त्यता पनि
हजुर
गर्न पाइँदैन रहेछ, मलाई थाहा थिएन। म भित्र नो इन्ट्री, भित्र भिडियो गर्न पाइँदैन रहेछ।
नो इन्ट्री भित्र।
म फेरि भिडियो लिएर बसेको थिएँ, अनि गुरुबाले हुँदैन यहाँभित्र क्यामेरा not allowed भन्नुभयो। अनि त्यहाँबाट मैले त्यहीँ भिडियो चाहिँ बन्द गरेँ। अनि त्यसपछि हामीले पूजा गऱ्यौँ, भित्र पूजा गऱ्यौँ मतलब चढायौँ। अनि यता पूजा हुँदैछ, यताबाट कसरी पूजा हुँदैछ यहाँ चाहिँ शिवलिङ्ग।
त्यो फुल चढाइदेऊ नानीलाई, चढाउनु
मैले चढाउनु पर्ने हो, म पनि चढाइदिन्छु। रातो चढाउनु हुन्न र मम्मी?
श्रीमानको ड्राइभरको भिजा नि भन है, के अरे ड्राइभरको लाइसेन्स रातो
लाउनु
अरू गाउँमा पनि छ कि त चढायो।
भगवान्लाई चढाइदिएर पनि अर्पण गरेर हामीलाई सुख शान्तिको लागि कामना होस्, परिवारमा समृद्धि होस्, सन्तानको वृद्धि पनि होस्, राम्रो सुख पनि होस्, रोगव्याधि पनि नहोस्, दुःख पनि नपरोस्, दुःख पनि नहोस्, सबै इच्छा कामना पनि भगवानं शरणं पार्दै पार्छौँ।
तपाईँ हाल्नु।
शुद्ध।
यहीँ आधा घन्टा लगाइदिनु भइहाल्यो। अरू ठाउँमा गयो भने अझ एक एक घन्टा गरेर 5 घन्टा जाँदाखेरि 12-1 बज्छ।
सबैको स्वभावलाई पनि किन होस् श्री भैरवकाली चढाइ पाउ नमो नमः।
अब हामी उतातिर जान्छौँ। उता गएपछि लास्टमा चाहिँ यता बत्ती बाल्ने ठाउँ छ। अनि यता परेवाहरू, क्युट क्युट परेवाहरू हुन्छ।
घामले आँखै देखाइन कि मलाई।
आजको भिडियो खासै इन्ट्रेस्टिङ भएको छैन, तर पनि हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
जल लिएर आयो, जल
त्यो जल लिएर आउनु भएको।
चढाउनु नि।
म चाहिँ तपाईँहरूलाई सबै थाहा देखाउँछु यहाँ के के छ भनेर। अनि अघि हामी गएको ठाउँमा चाहिँ त्यो अब भगवान्जीको कुण्ड हो। अनि यता चाहिँ परेवाहरूलाई चाहिँ चनाहरू दिने, परेवाको चामल नदिनु भने, परेवालाई चामल नदिनु भन्नुभएको, तर त्यहाँ चामल खै के के दिनुभएको। अनि यहाँ परेवाले खाने पानी छ। त्यसपछि हाम्रो यहाँ हवन कुण्ड, अनि यता दान पेटिका सचिवालय, अनि यता फोटो खिच्ने ठाउँ, अनि त्यो मन्दिर भयो। चाहिँ पुरै भिड छ, के के पुरै भिड रहेछ। अनि उता डाँडा छ, पुरै कुहिरो कुहिरो ला, केही देखेको छैन, धुवाँ धुवाँ। उहाँहरूले नदेखेको। ऊ त्यो कि छाता मलाई पनि थाहा कि त्यहाँ गुरुबा बस्नु भएको ठाउँमा हो। मलाई त केही सोध्नुहुन्न, मलाई थाहा छ। भाप्से कहाँ जानुभयो त?
एकचोटि घुम्न आइछन् आरती।
आउनुभयो, भाप्से आउनुभयो।
ल बासुको भिडियो गरिरह होइन।
गरिराखौँ हामीले।
ल भयो है।
यता गर अनि त्यता फर्केर यता यता फर्काऊ, यता फर्काएर हो भयो।
ल जाऊँ हामी अब नरिवल फुटाउँछौँ।
अब नरिवल फुटाउनु उता
नरिवल फुटाइसी अनि हामी फोटो सोटो खिच्छौँ अनि भ्याइन्छ हाम्रो।
फर्किने।
गर्मी पनि अलिक धेरै नै गर्मी छ क्या, त्यही भएर मलाई गाह्रो भइसक्यो। मैले क्याप लगाएको थिएँ, क्याप पनि फुकालेँ, पसिनै पसिना पसिनै पसिना भएको थियो। अनि त्यही भएर अनि हामी चाहिँ अब यहाँ नरिवल फुटाउँछौँ। यहाँ नरिवल फुटाउनु थाल्छ अनि त्यसपछि हाम्रो कामहरू भ्याइन्छ।
दाहिने घुमाउनु
कता हो दाहिने घुम्ने अनि यता उता
लाउनु दर्शन गर्नु।
कार्यक्रम सिद्धियो। मम्मी पूजा कार्यक्रम सिद्धियो है?
हजुर पूजा नरिवल फुटाइयो, ए नरिवल लाउँदा सानैसम्म त म दर्शन गर्छु भगवान्।
पूजा चाहिँ हाम्रो पूजा सिद्धियो होइन?
दिनु त म क्याप झिकेर त मलाई
पूजा गरी भ्याइयो।
त्यो क्याप झिक न, क्याप झिकेर
त्यो जलेको चढाइदिनु त मम्मी, ऊ त्यहाँ शिवजीको घर
अब घाम चाहिँ अति घाम हो, वैशाखको महिना भयो होला, धेरै घाम छ। अनि
झुला बाहिरै छोडेर है।
ल पूजा गरी भ्याइयो। अब हाम्रो फोटो सेसन कार्यक्रम हुन्छ। फोटो सेसन कार्यक्रम चाहिँ बाबुको मोबाइलबाट हुन्छ। हामीलाई क्यामेरा स्यामेरा चाहिँदैन साथीहरू, हामीलाई क्यामेरा अह अह no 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 no, यो मोबाइल भएको।
फोटो खिच्यो भने यसबाट दिन्छु, यहाँबाटै खिच्नु।
तर अस्ति नै कस्तो
ल
मैले इन्टरटेन गर्ने कोसिस गरिरहेको, तर मलाई इन्टरटेन गर्न आउँदैन।
मनोकामना निकाल्नु कस्तो भयो है त्यतिखेर फोटो नलगाउँदा।
अब पूजावाला भ्लगमा त के नै भन्न सकिन्छ र, मलाई खासै बोल्न पनि आउँदैन।
मनोकामना तिमी हामीले मोबाइलबाटै निकालौँ न भनेर खिचेर ल्यायौँ नि त।
अनि जे भए नि अलिअलि गरिरहेको छु।
मोबाइल
कहाँ सिधा तरिकाको भयो त नि फोटोहरू, त्यो निकाल्ने खाले फोटो छ त।
अनि आजको मेरो काम सिद्धियो।
मनोकामना पनि फोटो फ्रेम बनाउनु भन्नुभयो।
अब एउटा फ्रेम बनाएर राख्नु पर्ने हो, त्यतिकै भयो क्या त्यो पाँचजनाको।
अब चाहिँ हामी निस्किन लाग्यो
अब हामी चाहिँ फाइनल्ली रूपमा चाहिँ अहिलेको वर्ष चाहिँ अब भगवान्ले पटक पटक यहाँ चाहिँ उपस्थित गराउनु त होला होइन, उहाँकै then हो सबै कुरो। हामीले मन चढायौँ, एकदम मनले चाहिँ एकदम भगवान्लाई सम्झेर चाहिँ हामी अब फर्किँदैछौँ होइन र।
भन्यौँ, तर यहाँ सिनमा हेर्नुहोस् न, एउटा सिनमा धेरै मान्छे हुनुहुन्छ। मम्मीलाई फोटो खिच्नै पर्यो रे।
ओ बुढी आइज,
फोटो खिच्ने ठाउँ देख्नु हुँदैन, फोटो खिचिहाल्नुपर्छ जतिवटा भए पनि।
यो फोकाल्न, यो फोकालेर यो पर्दैन।
निस्क्यौँ, जुत्ता सुत्ता लाएर अब हामी निस्क्यौँ भनेको छौँ।
ल।
साथीहरू, आजको के भन्छ अरे, कालिका मन्दिर दर्शन भ्याइयो।
दर्शन गरेर फर्कियौँ साथीहरू।
अब हाम्रो बेलुका केही कार्यक्रम रह्यो भने चाहिँ यही भ्लगमा कन्टिन्यू गर्छौँ। अब हामी फर्किन लाग्यो फेरि केबुल कार चढेर। अब हामी फर्किन्छौँ।